नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो तपाईको मनको आवाज सुन्ने ठाउँ, जहाँ आत्मबल, आत्मविकास, मनोबल बढाउने कुराहरू हुने गर्दछन्। सुरु गरौँ आजको विषयवस्तु। आजको विषयवस्तु लिएर उपस्थित भएका छौँ। त्यो विषयवस्तु रहेको छ शिक्षा। शिक्षा भनेको के हो भन्ने विषयवस्तु सानो एउटा इक्जाम्पल लिएर उपस्थित भएको छु। म शिवलाल भूषाल। अन्त्यसम्म हेर्दै गर्नुहोस् र हाम्रो यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै त्यही हाम्रो आजको विषयवस्तु शिक्षा भनेको के हो भन्ने विषयवस्तु लिएर उपस्थित भयौँ र त्यसमध्ये हामी सबैले पढेका हुन्छौँ। हामी पढेका छौँ, लेखेका छौँ, स्कुल कलेज पुगेका छौँ, सर्टिफिकेट पनि बोकेका छौँ, डिग्री गरेका छौँ। तर कहिलेकाहीँ हाम्रो मनभित्र एउटा प्रश्न गुन्जिने गर्छ मित्रहरू, के यही त हो के रे शिक्षा, अथवा के यही होइन त शिक्षा भन्ने प्रश्न गुन्जिरहने गर्दछ। के किताबमा लेखिएको कुरा मात्र हो शिक्षा? तर होइन। शिक्षा भनेको केवल अक्षर चिन्नु अथवा परीक्षा पास गर्नु मात्र होइन मित्रहरू। शिक्षा भनेको त जीवन बुझ्ने कला हो। शिक्षा भनेको त आफूले आफैलाई चिन्ने एउटा यात्रा हो साथीहरू। शिक्षा भनेको त संसारलाई देख्ने हेर्ने एउटा नयाँ दृष्टिकोण हो साथीहरू। साँचो शिक्षा भनेको त त्यो हो साथीहरू, जहाँ मान्छेले सोच्न सक्छ र सोच्न सिक्छ, विभिन्न विचारहरूलाई मान सम्मान गर्न सक्दछ, सिक्दछ र गलत बाटोलाई नडराइकन अस्वीकार गरेर सुधारको बाटो रोज्न सिक्छ साथीहरू। शिक्षा भनेको त्यो हो। शिक्षा भनेको त त्यो हो साथीहरू, जहाँ हाम्रो शिक्षा, आधार, नैतिकता, संस्कार आदि बेच्दैनौँ। तर शिक्षा भनेको त्यो हो, हाम्रो नैतिकता, हाम्रो आधार, हाम्रो सिद्धान्तलाई अझै पनि बलियो बनाउँछौँ साथीहरू। हामीलाई किताबले ज्ञान दिन सक्छ, तर त्यो ज्ञानलाई हामीले व्यवहारमा उतार्न शिक्षाले मन, मस्तिष्क र आत्मसम्मान गर्न सिकाउँछ साथीहरू। शिक्षा भनेको त कति पास गर्यौँ भन्ने होइन, शिक्षा भनेको त कति इमान्दार भयौँ भन्ने कुरा हो, कति किताब पढ्यौँ होइन, कसरी मानवताका लागि काम गर्यौँ भन्ने कुरा हो साथीहरू। शिक्षा हजारौँ मान्छेहरू डिग्री बोकेर बेरोजगार छन् साथीहरू, तर थोरै साथीहरू हुनुहुन्छ जो शिक्षाको सही अर्थ बुझ्नु भएको छ। एक शिक्षकले बालकलाई पढाउनुहुन्छ, तर साँचो शिक्षक उहाँ हुनुहुन्छ जो बच्चालाई, जो पढिरहेको बच्चालाई सोच्न सक्ने क्षमता वृद्धि गराउनुहुन्छ, नक्कल गर्न होइन साथीहरू, स्वतन्त्र बन्न सिकाउनुहुन्छ। हजुरले कति शिक्षा पास गर्नुभयो, हजुरले कति कक्षा पास गर्नुभयो त्यो कुरा महत्त्वपूर्ण हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँले जीवनमा कति उज्यालो ल्याउनु भयो, कति प्रकाश ल्याउनु भयो, कति प्रतिशत ल्याउनु भयो भन्ने कुराहरू। शिक्षा भनेको प्रमाणपत्र मात्र होइन साथीहरू, भनेको त एउटा परिवर्तन हो। शिक्षा भनेको मात्र शब्द होइन मित्रहरू, शिक्षा भनेको त एउटा कर्म पनि हो। साँचो शिक्षा भनेको त्यो हो साथीहरू, जसले तपाईँलाई तपाईँभित्रको सबैभन्दा राम्रो तपाईँ बनाउँछ। यसैले पढौँ, तर किताब मात्र होइन साथीहरू, तर किताबभित्रको पाठ मात्र होइन, तर डिग्रीधारी मात्र होइन, एक असल नागरिक बनाऊ। त्यति भन्दै आजको हाम्रो यो सानो महत्त्वपूर्ण कुराहरूलाई यही बन्द गर्न चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो इनर उडान र अन्त्यमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूसँग बिदा हुन्छु। हस्त नमस्कार।